काउन्सिलर जित्नको लागि एउटा टिम हुनुपर्ने रहेछ। अब काउन्सिलर भनेको एउटा इन्डिभिजुअल काम त होइन। सो बेसिकली the बर्वुड एलजिएभित्र बस्ने सबैजनाहरूले एउटा काउन्सिलको लागि रिप्रेजेन्टेसन चुज गर्ने हो। म त एउटा अस्ट्रेलियन लेबर पार्टीसँग आबद्ध भएको हुनाले त्यो फन्डिङहरू त they definitely fund रेजिङ्सहरू it is as much as जसले गर्नुहुन्छ फन्ड रेजिङ गर्नु नै पर्छ, खर्च डेफिनेटली भइ नै हाल्छ प्रचार प्रसारमा। तर त्यो सबै चाहिँ definitely we have to declare कति खर्च भएको छ, इलेक्ट्रिक कमिसनसँग डेक्लरेसन नै भइहाल्छ अनि त्यही अनुसार नै खर्च हुन्छ। तर आफ्नै पकेटले गरिगरिकन त त्यस्तो चाहिँ गर्नुपर्ने त जरुरत त डेफिनेटली छैन।
कति
it's not easy, तर मेरो पछाडि मेरो श्रीमानको एकदमै ठुलो सपोर्ट छ। मेरो बच्चाहरू अलिकति ठुलो पनि भइसकेको छ, तर श्रीमानको सपोर्ट, बच्चाहरूको सपोर्ट, यो काउन्सिलको अपर्च्युनिटी अगाडि आउँदाखेरि पनि उहाँहरूसँग कुरा राखेकै हो मैले। अफकोर्स इन्ट्रेस्ट नभएको त म भन्दिनँ, इन्ट्रेस्ट नभएको त जाँदा पनि जाँदिनँ त, एउटा सानो इन्ट्रेस्ट छ म पर्स्यु गर्छु भन्दाखेरि उहाँहरूले सपोर्ट गर्नु नै भएको छ। अनि मैले भनेको जस्तै अब कुनै कुरा म ओभर प्रमिस गर्दिनँ, म जति सक्छु म गरि नै रहा हुन्छु। आफ्नो कामको पनि कमिटमेन्ट्स हुन्छ, त्यो रिस्पोन्सिबिलिटी पुरा गर्नु नै पर्छ। घरमा आफ्नो रेस्पोन्सिबिलिटी अफकोर्स पुरा गर्नुपर्छ, तर मेरो श्रीमानको सपोर्ट छ, बच्चाहरूको पनि सपोर्ट छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
तपाईँ अस्ट्रेलिया कहिले जानुभयो?
म अस्ट्रेलिया गएको फेब्रुअरी 2002, पढाइको सिलसिलामा क्लास 12 सकाएर इन्डियाबाट अनि फर्दर स्टडिज पर्स्यु गर्नलाई 2002मा गएको मेलबर्नमा।
के पढ्नुभयो त्यो बेला?
मैले ब्याचलर अफ इन्टरनेसनल रिलेसन्स गरेको लट्रोब युनिभर्सिटीबाट। अनि तर त्यो काम पढाइ सकाएपछि चाहिँ अनफर्चुनेटली त्यसमा चाहिँ काम चाहिँ पर्स्यु चाहिँ गरिएन, किनभने पढाइ सकाएर नेपाल आउने विचार थियो।
के गर्नुभयो?
But life has their own ways. त्यसैले म त्यहाँबाट चाहिँ and then I went on to Sydney. सिडनीमा त म 2005को डिसेम्बरदेखि that's where I met मेरो श्रीमानलाई भेटेँ अनि then we started our own family in Sydney. मेरो श्रीमान देवेन्द्र भट्ट, सो ऊ चाहिँ सिडनीमै बस्थ्यो अनि त्यसैले I think it was easier to make the move to Sydney. मैले धेरै ट्राई गरेँ, इन्सिस्ट गरेँ उहाँलाई पनि। अब मेलबर्न, म त पहिला मेलबर्न आएको अनि आफ्नो साथीभाइहरू सबै मेलबर्नमै, एकदम इन्सिस्ट त गरेको हो let's go to Melbourne भनेर, तर unfortunately I think Sydney was meant to be. अब त I think Sydney is more like a home.
अनि तपाईँले काम केमा गर्नुभयो आफ्नो करियर त्यसलाई?
त्यो बेलामा त मैले इमिडिएटली त I did not start working. I started my work सानोतिनो कामबाट सुरु गरेको सञ्जीवजी। I try to prioritize family first. फ्यामिलीलाई मैले फोकस गरेँ। बिहा भयो, त्यसपछि बिहा गर्नु अगाडि म कमनवेल्थ ब्याङ्क अफ अस्ट्रेलियामा काम गर्थेँ, तर त्यस्तो मेरो मन चाहिँ त्यसमा थिएन कर्पोरेट सेक्टरतिर म काम गर्ने। I don't think I was built for it. अनि त्यसपछि I started my family, छोरी जन्मियो अनि त्यसपछि छोरा जन्मियो। भगवान्को कृपाले अब I had the luxury नै भन्नु पर्यो, लग्जरी र प्रिभिलेज। म आफ्नो फ्यामिलीसँग I spent about 4 years म बच्चाहरू हुर्काउनलाई नै बसेँ। अनि त्यसपछि चाहिँ बल्ल आफ्नो कार्यक्रम कहाँ काम गर्ने भन्दाखेरि चाहिँ आप्रा भन्ने चाहिँ हेल्थ प्र्याक्टिसनर्स रेगुलेटरी अथोरिटी छ, जुन तपाईँहरूले त्यो मेडिकल रेजिस्ट्रेसनदेखि लिएर नर्सिङको रेजिस्ट्रेसनदेखि लिएर त्यहाँ चाहिँ मैले काम सुरु गरेँ। सो त्यहाँदेखि चाहिँ I can से कि मेरो काम चाहिँ रेगुलेटरी फिल्डमा मैले चाहिँ सुरु गरेँ। That would have been around 2009 या 10तिर त्यहाँबाट सुरु गरेँ।
त्यसै त त्यसैमा काम गर्दै हुनुहुन्छ कि?
त्यसबाट अब त्यहाँबाट regulation became kind of my expertise भन्नु पऱ्यो। From health regulation I understood how important regulation is. अब तपाईँलाई थाहा छ कि छैन, Australia is quite a regulator. हरेक कुरामा there is very strong regulations, जुन मैले पहिला बुझेको थिएन। तर जब मैले आप्रामा काम गर्न थालेँ, I started understanding कि त्यसको महत्त्व के रहेछ, त्यसले गरेर काम पनि कस्तो सहजीकरण हुँदो रहेछ हरेक फिल्डमा, उनीहरूलाई आफ्नो कामको अकाउन्टेबिलिटी राख्नलाई पनि it's so important. So त्यसको बारेमा बुझ्ने मैले मौका पाएँ and I thought regulation is something that I would like to pursue. त्यहाँबाट चाहिँ अनि मैले न्यू साउथ वेल्स एजुकेसनमा रेगुलेटरी ब्याकग्राउन्डबाटै सुरु गरेँ अनि अहिलेसम्म म न्यू साउथ वेल्स एजुकेसनमै छु, but in a very different portfolio.
अनि यो राजनीतिमा आउनुपर्छ भन्ने सोच कसरी बनाउनु भयो त?
राजनीतिमा आउने भनेको सोच खासै थिएन। म नेपालबाट, मेरो ठुलो एउटा रिग्रेट भनेको चाहिँ मलाई नेपाल फर्किने एकदमै ठुलो चाहना थियो, आफ्नो देशमा आएर सेवा गर्ने, नेपालीको लाई सेवा गर्ने।
मेरो बुवा स्वर्गीय सचिव शमशेर जङ्गबहादुर राणा जहिले पनि अब हुर्किँदाखेरि देखेको देश नरेश र आफ्नो जनता सबैभन्दा ठुलो हुन्छ, फ्यामिलीभन्दा आफ्नो देश अगाडि आउँछ, त्यो सुन्दै गर्दाखेरि देश छोडेर जाँदाखेरि चाहिँ अलिकति मलाई अलिकति खल्लो लागेको थियो। त्यसैले जब बच्चाहरू अलिक ठुलो भएपछि चाहिँ म नेपाली कम्युनिटीमा maybe I can do a little bit of voluntary work भनेर अनि म एनआरएनए अस्ट्रेलियामा आबद्ध भएँ। त्यहाँ मैले 3-4 वर्ष काम गर्दै गर्दाखेरि आफ्नो कम्युनिटीलाई चिन्ने एउटा अपर्च्युनिटी पनि पाएँ। अनि I guess सञ्जीवजी, त्यो काम गर्दै गर्दाखेरि पोलिटिक्स भनेको at the end of the day सेवा नै हो जस्तो लाग्छ। अनि त्यही गर्दै गर्दा आफ्नो काम गर्दै गर्दाखेरि चाहिँ यो एउटा अपर्च्युनिटी जस्तो आयो मलाई अस्ट्रेलियन लेबर पार्टीबाट, किनभने म जुन काउन्सिलमा अहिले रिप्रेजेन्टेटिभ भएर काउन्सिलर बनेको छु त्यहाँ चाहिँ नेपालीहरू धेरै हुनुहुन्छ। अनि उहाँहरूले एउटा रिप्रेजेन्टेसन खोज्दाखेरि मैले गरिरहेको काम एनआरएनएको थ्रु गरिरहेको कामबाट नै एउटा एउटा पहिचान बनाएर एउटा रेकमेन्डेसन थ्रु नै एउटा अपर्च्युनिटी पाएको हो। बट पोलिटिक्स गर्छु नै भनेर अगाडि चाहिँ डेफिनेटली बढेको त थिएन, तर अब सुरुवात अलिकति भयो, अब कहाँ गइन्छ थाहा छैन, तर अब चाहिँ काम गर्ने मौका हो, just like any other thing.
अस्ट्रेलियामा गएर अनि चुनाव लड्न कतिको गाह्रो रहेछ?
छैन, अब गाह्रो भनेको सबैभन्दा पहिला त आफ्नो मनोबल कडा गर्नुपर्ने नै हो। लोजिस्टिकली अलिकति गाह्रो हुन्छ होला, तर because म त अब अस्ट्रेलियन लेबर पार्टीसँग आबद्ध भएर गएको हो, so it was quite straight forward भन्छु। मलाई चाहिँ यो पालिको लोकल इलेक्सनमा लड्नको लागि अलिकति सजिलो भएको थियो होला, बरु एनआरएनको चुनाव चाहिँ अलिकति मलाई गाह्रो चाहिँ लागेको थियो कम्पेरिटिभली। तर लेबर पार्टीको चाहिँ अहिले लोकल इलेक्सन्स चाहिँ सजिलो नै थियो, त्यस्तो गाह्रो चाहिँ केही पनि थिएन।
काउन्सिलर जित्नलाई के गर्नुपर्ने रहेछ त?
काउन्सिलर जित्नको लागि एउटा टिम हुनुपर्ने रहेछ। अब काउन्सिलर भनेको एउटा इन्डिभिजुअल काम त होइन। सो बेसिकली the Burwood एलजिएभित्र बस्ने सबैजनाहरूले एउटा काउन्सिलको लागि रिप्रेजेन्टेसन चुज गर्ने हो। एउटा काउन्सिलमा, हाम्रो काउन्सिलमा सबैको आफ्नो आफ्नो हुन्छ। I can only speak for मेरो बर्वुड एलजिएको काउन्सिलको 7वटा सिट्स हुन्छ। सो अनि 7वटामा एकजना मेयर हुनुहुन्छ। बर्वुड काउन्सिलमा चाहिँ it has definitely been a Labor dominated council. हाम्रो मेयर साहब पनि, हाम्रो मेयर जन फेकरज्यू हुनुहुन्छ, उहाँ चाहिँ लगालग I think last 14 years he is been in the job. So उहाँले गरिरहेको काम अब राम्रो हुँदै गर्छ, त्यो एउटा विश्वास हुन्छ लोकल रेसिडेन्ट्सहरूलाई पनि कि उनीहरूले गर्छ यो काम, अनि त्यही विश्वासमा नै हामीले जितेको जस्तो मलाई महसुस भएको हो। योपालि चाहिँ हाम्रो जोड थियो बर्वुड काउन्सिलमा चाहिँ युजली 4वटा चाहिँ बर्वुडको काउन्सिलर्स लेबरबाट हुनुहुन्थ्यो, अनि अब पाँचौँमा जित्ने नजित्ने खासै त्यस्तो केही कन्फर्मेसन थिएन, तर सबैको त्यो चाहिँ मेरो थियो।
भनेको तपाईँको
अनि अब मलाई चाहिँ जित्नुभन्दा पनि कुनै पनि एउटा प्लेटफर्ममा गएर आफ्नो नेपाल र नेपालीको पहिचान चिनाउने मौका जस्तो गरिकन लिन्छु। सो त्यो चुनावको अभियानको बिचमा पनि मेरो चाहिँ मेन फोकसै त्यही थियो। अब हाम्रो नेपाली कति धेरैजना बस्नुहुन्छ मेरो एरियामा, सो एउटा आफ्नो नेपालको कम्युनिटीको त्यो नाम माथि गर्नलाई पनि I think it's a win for me भनेर नै अगाडि बढेको थिएँ।
अरू उम्मेदवार पनि थिए नेपाली कम्युनिटीको कि तपाईँ मात्रै हुनुहुन्थ्यो?
यो पालि चाहिँ मैले थाहा पाएको क्यान्टरबरी काउन्सिलमा पनि एकजना त हुनुहुन्थ्यो जस्तो लाग्छ।
होइन, तपाईँ लडेको काउन्सिलमा
मेरो काउन्सिलमा थिएन, म मात्र एउटा नेपाली थियो, तर एउटा मात्र भए अरूहरू त पहिला पनि I think उम्मेदवार मात्र होइन जित्नु पनि भइसकेको छ। सो उहाँहरूले गरेको कामले नै होला कि नेपाली पनि आउनुपर्छ भनेर उहाँहरूले खोज्दै आउनु भएको हो। सो I think हामी नेपालीहरू चाहिँ धेरै राम्रो काम गरिरहेछौँ। One of the biggest emerging communities within the local Burwood Council is the Nepalese people, people of the Nepalese heritage and their ancestry.
त्यहाँ चाहिँ काउन्सिलरले गर्ने काम चाहिँ के हो?
काउन्सिलरले गर्ने काम भनेको त्यहाँ होस् या नेपालमा होस्, जहाँ पनि गर्ने होस् भनेको आफ्नो
अब हाम्रोमा त्यो वडा अध्यक्ष भन्छ होइन,
लोकल रेसिडेन्ट्सहरूको लाइफ कसरी सहजीकरण गर्ने नै हो। पहिलाको जमानामा भन्थ्यो नि हामीले जसलाई रेट्स गर्थ्यौँ, रोड्स गर्थ्यौँ, त्यो त बेसिक कुरा हो होइन। अब हाम्रो Burwood Council is the fifth most diverse community all of New South Wales भनेपछि द्याट मल्टिकल्चरलिजमलाई कसरी अगाडि बढाउने, हामीलाई सपोर्ट गर्नलाई बर्वुड काउन्सिलको एउटा एक्जिक्युटिभ टिम नै हुन्छ। उहाँहरू चाहिँ एकदमै मेहनत गर्नुहुन्छ अनि लोकल रेसिडेन्ट्सहरूको लाइफ सहजीकरण कसरी गर्न सकिन्छ र आफ्नो बर्वुड काउन्सिललाई कसरी अगाडि बढाउने, त्यो सोचलाई अगाडि बढाउने काम मात्र हो हाम्रो। सुन्दाखेरि अलि सजिलो जस्तो लाग्ला, बट यो मेरो फर्स्ट टाइम हो, पहिला त भएको छैन। सो यो त मेरो लागि एकदमै लर्निङ अपर्च्युनिटी पनि हो। सो अब कमिङ डेज र कमिङ मन्थ्समा योपालि चाहिँ I think I'll just be learning a lot more, किनभने कुनै कुरामा पनि पहिलाचोटिमा छिर्दाखेरि you have to observe. So यो लास्ट कपल अफ मन्थ चाहिँ I have been observing, council मिटिङ्सहरू भइरहेछ, इन्ट्रेस्टिङ प्रोजेक्ट्सहरू, प्रपोजल्सहरू आउँछ, and as a council we make a decision. मैले इन्डिभिजुअली केही गर्न सक्ने होइन, तर हामी सबैको मेन उद्देश्य चाहिँ बर्वुड एलजिएमा बस्नुहुने हरेक रेसिडेन्ट्सलाई चाहिँ उहाँहरूलाई हामीले कसरी सहयोग पुर्याउन सक्ने, त्यही नै हो।
काउन्सिलर चाहिँ कहिले कहिले जानुपर्छ कार्यालय त्यस्तो?
हाम्रो मिटिङ चाहिँ एभ्री मन्थ हुन्छ। त्यो चाहिँ मिटिङको हरेक मन्थमा वान्स मिटिङ त डेफिनेटली काउन्सिल मिटिङ ब्रिफिङको लागि जानुपर्छ। प्लस हरेक काउन्सिलर्सहरू एउटा एउटा कमिटीमा पनि आबद्ध हुनुहुन्छ, सो कमिटिजहरूको पनि मिटिङ हुन्छ। अनि यो काउन्सिलर रोल कस्तो हुन्छ भने सञ्जीवजी, it is as big as much you want to make it big or as little as you can have less effect if you want it to be very less effective as well. So तपाईँले यसलाई कसरी युटिलाइज गर्नुहुनु छ, त्यही अनुसार पनि फरक पर्छ। अब लाइक I said, म त फर्स्ट टाइम आएको छु, सो प्रब्लली मेरो फर्स्ट 6 मन्थ्स त मलाई यो सबै the process, the protocol सबै बुझ्नलाई नै टाइम लाग्छ होला। तर I think एउटा यस्तो अपर्च्युनिटी जुन आएको छ हाम्रो नेपाली समुदायको लागि हेल्प गर्नको लागि, I would like to make a lot out of it in the coming days and years, of course.
अब एक किसिमले भनौँ न, नेपालसँग तुलना गर्दा अब त्यो काउन्सिलर भनेको वडाध्यक्ष जस्तै हो होइन, हामीले यहाँ जस्तो वडाध्यक्ष भन्छौँ होइन, के हुँदो रहेछ त्यहाँ जस्तो चुनावी प्रचार प्रसार होइन, अब अनि खर्च यो कसरी म्यानेज हुँदो रहेछ,
हजुर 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 हजुर। अब of course, like I said, म त एउटा अस्ट्रेलियन लेबर पार्टीसँग आबद्ध भएको हुनाले त्यो फन्डिङहरू त they definitely fund रेजिङ्सहरू it is as much as जसले गर्नुहुन्छ, फन्ड रेजिङ गर्नु नै पर्छ, खर्च डेफिनेटली भइ नै हाल्छ प्रचार प्रसारमा। तर त्यो सबै चाहिँ definitely we have to declare कति खर्च भएको छ, इलेक्ट्रिक कमिसनसँग डेक्लरेसन नै भइहाल्छ, अनि त्यही अनुसार नै खर्च हुन्छ। तर आफ्नै पकेटले गरिगरिकन त त्यसो चाहिँ गर्नुपर्ने त जरुरत त डेफिनेटली छैन।
कति हुँदो रहेछ त्यस्तो केही टेन्टेटिभ?
I don't think त्यस्तो टेन्टेटिभ, because मैले त आफ्नो खर्चबाट त केही पनि गरेको होइन, it's like a पुल पाएको छैन।
तपाईँको आफ्नो केही खर्च भएन?
सो मैले चाहिँ आफ्नो रेजिस्ट्रेसन फिजहरू जुन गर्नुपर्ने छ त्यो चाहिँ पे गर्ने हो। अनि अर्को चाहिँ एउटा पुल हुन्छ हाम्रो क्याम्पेन फन्ड, जुन हाम्रो क्याम्पेन म्यानेजरले म्यानेज गर्नुहुन्छ, उहाँ अनुसार नै चल्ने हो।
आगामी दिनमा के सोच्नुभएको छ त?
अब यो भनेको मेरो सबै फुल टाइम काम होइन। हेर्नुहोस् सञ्जीवजी, आफ्नो फुल टाइम काम त छँदै नै छ। अब कुनै पनि काममा आफू लागिसकेपछि त्यसलाई त फुल कमिटमेन्ट त दिनु नै पर्नेछ। त्यसैले अहिलेको सोच भनेको मेरो के छ भने काउन्सिलको आफ्नो आफ्नो जे जे रेस्पोन्सिबिलिटी हो पुरा गर्ने, आफूले सक्नुभन्दा धेरै काम गर्छु भनेर त्यो एकदमै ओभर प्रमिस पनि नगर्ने। सो तपाईँले यो कुरा मलाई इन अबाउट 6 मन्थ्स सोध्नुभयो भने चाहिँ I will have a clear picture. मैले अहिले आएर म यो यो गर्छु भनेर मैले भनि नै सकेको छु। The next 6 months I will sit and observe. I will do the bare minimum in terms of मेरो प्रोसेस के छ, प्रोटोकल्स के छ, मेरो रिक्वायरमेन्ट्स म फुलफिल नै गर्छु। तर अहिले सिक्ने टाइममा चाहिँ म अहिले नै बसेर मेरो यो अगाडि गोल्स के हो भनेर मैले अहिले नै प्रमिस गरेँ भने चाहिँ अलिकति फेयर पनि नहोला। अनि त्यसको लागि चाहिँ लाइक I said, तपाईँले 6 मन्थ्स अबाउट इयरमा सोध्नुभयो भने चाहिँ I think I have a much clear picture. अहिले चाहिँ as a team, as a Australian Labor पार्टीबाट हामी जितेर अगाडि गएको छौँ। हाम्रो लिबरल पार्टीको पनि दुईजना काउन्सिलरहरू हुन्छ। एज अ टिम हामीले के के गोल अचिभ गर्नुपर्ने छ त्यो चाहिँ डेफिनेटली एउटा छ। Like I said, everything to do with the Burwood Local Council. तर आफैले नै म के अचिभ गर्छु त्यो चाहिँ it's a bit too early.
त्यो जस्तो काउन्सिलमा बैठक बस्दाखेरिमा, किनभने तपाईँहरू एउटा पार्टीको हुनुहुन्छ होइन, अरू दुईजना अर्को पार्टीको छन्, त्यो चाहिँ कसरी म्यानेज गर्ने कुराहरूमा चाहिँ कतिको अप्ठ्यारो के हुँदो रहेछ?
हजुर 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 हजुर। अफकोर्स त्यसमा चाहिँ कस्तो हुँदो रहेछ भने the two different parties coming together for the same one goal. हामी सबैले जुन पार्टी भए पनि हाम्रो एन्ड गोल त एउटै हो नि। Burwood LGA is the central goal. उसलाई जे कुरा राम्रो हुन्छ, बेनिफिसियल हुन्छ भन्दाखेरि हामी दुईजना पार्टीको मान्छेहरू जो जो आएको छौँ रिप्रेजेन्ट गरेर, that becomes secondary.
होइन? सो त्यसैले त्यो धेरै डिफिकल्टी त हुँदैन। अफकोर्स हाम्रो अलिकति डिफ्रेन्सेस होला, तर the beauty of it is that we are mature enough to come across our differences and come to an agreed agreement and outcome as well that benefits the council.
अर्को कुरा, अब तपाईँले घर, काम, परिवार, एक बच्चा अनि यता राजनीति कसरी म्यानेज गरिरहनु भएको छ?
It's not easy, तर मेरो पछाडि मेरो श्रीमानको एकदमै ठुलो सपोर्ट छ। उहाँले चाहिँ अब मेरो बच्चाहरू अलिकति ठुलो पनि भइसकेको छ, तर श्रीमानको सपोर्ट, बच्चाहरूको सपोर्ट, यो काउन्सिलको अपर्च्युनिटी अगाडि आउँदाखेरि पनि उहाँहरूसँग कुरा राखेकै हो मैले। अफकोर्स इन्ट्रेस्ट नभएको त म भन्दिनँ, इन्ट्रेस्ट नभएको त जाँदा पनि जाँदिनँ त, एउटा सानो इन्ट्रेस्ट छ, म पर्स्यु गर्छु भन्दाखेरि उहाँहरूले सपोर्ट गर्नु नै भएको छ। अनि मैले भनेको जस्तै अब कुनै कुरा म ओभर प्रमिस गर्दिनँ, म जति सक्छु म गरि नै रहा हुन्छु। आफ्नो कामको पनि कमिटमेन्ट्स हुन्छ, त्यो रिस्पोन्सिबिलिटी पुरा गर्नु नै पर्छ। घरमा आफ्नो रिस्पोन्सिबिलिटी अफकोर्स पुरा गर्नुपर्छ, तर मेरो श्रीमानको सपोर्ट छ, बच्चाहरूको पनि सपोर्ट छ। इजी चाहिँ म डेफिनेटली केही पनि छ भन्दिनँ, तर कुनै कुरा अगाडि लागेपछि अब एज एन इन्डिभिजुअल मैले पनि स्टेप अप गर्नु नै पर्छ, किनभने त यो मैले आफूले कमिट गरेको हो नि। तर त्यसको लागि चाहिँ टाइम म्यानेजमेन्ट भनेको मिलाउँदै जाने हो, अनि केही कुरा गर्न सकिँदैन भने honestly it's a bit too much पनि भन्न सकिन्छ। सो त्यसमा चाहिँ it depends, आफ्नोमा नै भर पर्छ कि तपाईँले कति कसरी म्यानेज गर्नुहुन्छ। तर मैले एक्लैले अगाडि म सबै गर्छु भनेर जाने होइन, काउन्सिलमा पनि टिम हुनुहुन्छ जसले हामीलाई सहयोग गर्नुहुन्छ, अब घरमा पनि similarly the family is your team, अनि तिम्रो आफ्नो काममा पनि you have a team, you have a manager that you have to talk to. So सबै कुरा it's about how you manage it well.
तपाईँले त्यहाँको राजनीतिमा अब अगाडिको बाटो चाहिँ कहाँसम्म देख्नु भएको छ?
अगाडिको धेरै देखा छैन सञ्जीवजी, अब इन टर्म्स अफ पर्स्यु गर्ने त धेरै नै छ। लोकल गभर्नेन्सको इलेक्सनमा जितिसकेपछि त्यो एउटा स्टेपिङ स्टोन पनि हो to go into state or federal election. तर अलि सुरुमै छिर्दाखेरि
यो फेडरल इलेक्सनसम्म गइन्छ भन्ने त छ,
त्यहाँसम्म पनि मलाई सोचेको छैन। मलाई चाहिँ यो जुन मेरो कार्यकाल छ त्यो मलाई एकदमै फुल कमिटमेन्ट र फुल रेस्पोन्सिबिलिटीले त्यो पुरा गर्नु मन छ। त्यो गरिसकेपछि मात्र अरू सोच, किनभने त्यो मैले अगाडि सोच्न धेरै थालेँ भने अहिलेको कामलाई मैले पुरा जस्टिस दिँदिनँ। सो धेरैले भन्नुहुन्छ एउटा स्टेपिङ स्टोन हो, डेफिनेटली होला, तर अहिले त यो नै मेरो लागि धेरै ठुलो स्टेपिङ स्टोन हो। सो यसलाई नै म फुल कमिटमेन्ट र फुल जस्टिस दिन चाहन्छु, अनि त्योबाट अगाडि बाटो खुल्दै गयो भने त्यही बेला विचार गरौँला, तर डेफिनेटली धेरै अगाडि सोचेको छैन।
तर पनि फुल टाइमर पोलिटिसियन बन्छु भन्ने कुनै दिन त्यहाँ
त्यस्तो अहिले सोचाइ त छैन, किनभने यस्तो कुरा धेरै सोचेर पनि हुँदैन।
हो।
आफ्नो काम गर्दै गर्ने हो, काम गर्दै गर्दा केही बाटो खुल्छ भने त्यो बेलामा नै विचार गर्नुपर्ने हुन्छ, किनभने धेरै अगाडि सोच्यो भने आजको दिनै भुलिन्छ। त्यसैले आजलाई फोकस गरौँ अनि राम्ररी काम गरौँ, त्यसमै नै अलिकति एनर्जी त्यतातिरै लगाऊँ भन्ने विचार छ मेरो चाहिँ।